हामी के गर्नको लागि यो संसारमा आउँछौँ त? हामी मात्र दुईटा कुरा गर्नको लागि यो संसारमा आउँछौँ। पहिलो कुरा, हामी अनुभव लिनको लागि आउँछौँ। अब जे अनुभव लिनु छ हामीलाई, जस्तो प्रकारको अनुभव लिनु छ त्यस्तो प्रकारको शरीर हामीले पाउँछौँ, त्यस्तो प्रकारको गर्भ पाउँछौँ, परिवार पाउँछौँ, समाज पाउँछौँ, अनि त्यस्तै प्रकारको अनुभव हामी लिन्छौँ। उदाहरणको लागि कसैलाई चाहिँ डक्टर बनेर काम गर्नु छ, त्यो अनुभव लिनु छ, कसैलाई नेता बन्नु छ, कसैलाई चोर बन्नु छ, कसैलाई पुलिस बन्नु छ, त्यो बनेर अनुभव लिनु छ, कसैलाई कोहीसँग समय बिताउनु छ, धेरै जीवनसाथी बनाउनु छ, त्यसको लागि त्यो शरीर पाउँछ अनि त्यो भेट्छ, अनि त्यो भेटेर उसँग जीवन बाँचेर अनुभव लिन्छ। अनि कसैलाई चाहिँ अब अरूलाई हेल्प गरेर अनुभव लिनु छ, त्यो आनन्द लिनु छ, त्यो हेल्प गर्नको लागि आउँछ। अनि कसैलाई चाहिँ अब एक्टर बन्नु छ वा कसैलाई चाहिँ अब बिहे नै नगरेर एक्लै जीवन बाँच्नु छ, एक्लै जीवन बाँच्नुको अनुभव लिनु छ, त्यसको लागि शरीर पाएको होला। अनि कसैले चाहिँ चाहन्छ कि म आध्यात्मिक साधना नै धेरै गरौँ, त त्यस्तो शरीर पाउँछ, त्यस्तो परिवार पाउँछ, अनि त्यही वातावरण पाउँछ, अनि त्यही ऊ साधनामै आफूलाई एकदमै बढी फोकस गर्छ, डुबाउँछ, होइन? हेर्नु भएको होला धेरैजनालाई कि बच्चादेखि नै एकदमै धेरै धार्मिक कुराहरू गर्ने वा ध्यान स्यानको प्रोग्रामहरूमा त्यो खुब रुचि राख्ने गर्नुहुन्छ, होइन? त त्यो कुराहरू गर्ने वा कसैलाई एकदमै धेरै बढी सेक्सको आनन्द लिनु छ त त्यस्तो शरीर पाउँछ, त्यस्तो फ्यामिली वा त्यस्तो समाज पाउँछ जहाँ त्यो कुराहरू बढी उपलब्ध हुन्छ। त जस्तो वासना हुन्छ, जस्तो अनुभव लिन चाहन्छ व्यक्ति, त्यस्तो प्रकारको शरीर पाउँछ र त्यो अनुभव त्यसले लिन्छ। यो शरीरमा छोराछोरीको अनुभव लिनु छ वा जे लिनु छैन, बिल्कुलै छोराछोरी पाउनु नै छैन, होइन? त्यो जे चाहन्छ त्यो अनुभव गर्छ। यो शरीरमा आएर हामीले त्यो अनुभव गर्छौँ। र अर्को कुरा, अनुभव हामीले सबै गर्यो, बच्चादेखि बुढेसकालसम्म जे जे अनुभव गर्यो हामीले त्यो अनुभव त गरिसक्यौँ। अर्को कुरा के गर्नको लागि हामी आउँछौँ भने त्यो अनुभवबाट हामीले लेसन्स लिनको लागि आउँछौँ कि के पाठ सिक्यौँ त। पाठ सिक्नु एकदम कम्पलसरी छ। अब हामीले धेरै प्रकारको अनुभव त लियौँ एउटा जीवनमा, अब नेपालमा पनि बसिहाल्यो, अमेरिकामा पनि बसिहाल्यो, जापानमा पनि बसिहाल्यो, धेरै देशमा घुमिहाल्यो, तर अनुभव लिइसक्यौँ, तर त्योबाट लेसन्स लिएनौँ। अब माया गर्यो व्यक्तिलाई, माया गरेको व्यक्ति छोडेर गयो, माया गरेको व्यक्तिको अब एउटा एक्सिडेन्टल डेथ भयो, वा हामीले खुब बिजनेसमा खुब पैसा कमायो, खुब पैसा कमायो, पैसा कमाएर धेरै धनी भयो, फेरि अचानक केही भयो अनि अचानक धेरै गरिब भयो, होइन? त्यो धेरै टाइपको अनुभवहरू हुन्छ नि त हाम्रो जीवनमा, होइन? त जेसुकै अनुभव भयो त्योबाट हामीले के सिक्यौँ त? यो संसारमा आएर हामीले घर बनायौँ, हामीले कसैलाई माया गऱ्यौँ, हामीले कसैलाई एकदमै बढी हेल्प गऱ्यौँ, होइन? रिटर्नमा हामीले के पायौँ वा केही पनि पाएनौँ, कस्तो अनुभव भयो, त्यो सबै गर्यो, तर लेसन्स के भयो त? पाठ के सिक्यौँ योबाट त? त जबसम्म हामीले पाठ सिक्दैनौँ तबसम्म यो चाहिँ हाम्रो जीवन सार्थक हुँदैन। दुईटा कुरा गर्नको लागि आउँछौँ हामी, अनुभव लिनको लागि र लेसन्स लिनको लागि। र दुइटै भइहाल्यो भने हाम्रो जीवन सार्थक भयो। मतलब लेसन्स लिनु एकदम जरुरी छ र जे लेसन्स हामीले एकचोटि लिइसक्यौँ त्यही लेसन्स हामी अर्कोचोटि लिँदैनौँ, किनभने त्यो लेभल पार भइसक्यो। अब नयाँ एक्सपिरियन्स हुन्छ र फेरि नयाँ लेसन्स लिनको लागि हामी तयार हुन्छौँ र यसरी नै हाम्रो लाइफ अगाडि बढिरहेको हुन्छ र हाम्रो चेतनाको चाहिँ अगाडि ग्रोथ भइरहेको हुन्छ।